आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ परिवर्तन न्युज.कम। हामी तपाईहरूलाई सधैँ झैँ आज पनि तपाई हाम्रो नजिक भए गरेका हुने गरेका विकास निर्माणसँग सम्बन्ध राख्ने कार्यक्रमहरूको जस्ताको तस्तै प्रस्तुति अनि त्यसको चिरफार गर्ने परिवर्तन न्युज.कममा यहाँहरूलाई स्वागत गर्दछु। त आउनुहोस् दर्शकवृन्द, आज हामी पोखरा महानगरपालिका 19 मा रहेको जयलक्ष्मी बचत तथा ऋण सहकारीको पाँचौं वार्षिक उत्सवको शुभ उपलक्ष्यमा सो उत्सवलाई महोत्सव बनाउनको लागि लायन क्लब अफ जयलक्ष्मीको तत्वावधानमा रक्तदान जीवनदान कार्यक्रमका केही झलकहरू र त्यसबाट आएका वास्तविकताहरूबाट कार्यक्रम सुरु गरौँ। आजको यस कार्यक्रमको अध्यक्षता लायन क्लब अफ जयलक्ष्मीका विक्रम पराजुलीले गर्नुभएको छ भने प्रमुख अतिथि यसै संस्था लायन इन्टरनेसनल स्ट्रेट 325का हेड अफ ब्लड डोनेसनका डिपार्टमेन्ट चिफ बालकृष्ण शर्माले गर्नुभएको छ भने कार्यक्रम सञ्चालन हरिजीले गर्नुभएको सो कार्यक्रममा 50 युनिट ब्लड जम्मा हुनेछ भन्ने आकलन गरिएको छ। आउनुहोस् अरू कुराहरू हामी कार्यक्रमबाट नै। जयलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष नीलराज आत्रेय ज्यूबाट स्वागत मन्तव्य दिँदै।
धन्यवाद। आजको यस कार्यक्रममा
धन्यवाद। आजको कार्यक्रम सञ्चालक एवं लायन्स क्लब पोखरा जयलक्ष्मीका पूर्व सचिव, लायन जयलक्ष्मी बचत तथा ऋण सहकारीका सचिव हरि सरलाई। अहिलेको यो कोरोना कहरको माहौलमा रगत अभाव भइरहेको बेलामा जयलक्ष्मी बचत तथा ऋण सहकारीको पाँचौं वार्षिक उत्सवको अवसरमा लायन्स क्लब अफ पोखरा जयलक्ष्मीको विशेष पहलमा आज हामी यस लामाचौर चोकमा जुन खुल्ला रक्तदान कार्यक्रम आयोजना हुन गइरहेको छ, यो कार्यक्रमका सभापतित्व गरिरहनुभएका लायन्स क्लब पोखरा जयलक्ष्मीका अध्यक्ष सिए विक्रम पराजुलीज्यू, यस कार्यक्रमलाई।
भनेर उहाँलाई भनेको अनि मलाई त अझै 27-28 पटक भइसक्यो त, उहाँलाई जति भने नि के फरक पर्छ र, आराम हुनुहुन्छ।
धन्यवाद। लायन्स क्लब अफ पोखरा जयलक्ष्मी र जयलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको संयुक्त प्रयासबाट आयोजना भइरहेको यो महत्त्वपूर्ण कार्यक्रमका अत्यन्त आदरणीय अध्यक्ष लायन विक्रम पराजुलीज्यू, त्यसै गरी र यस्तै गरेर हाम्रो लायन्स डिस्ट्रिक्ट 325 B1 नेपालका क्लस्टर चिफ लायन ऋषि गिरीज्यू, त्यस्तै गरेर रिजन चेयरपर्सन हाम्रो आदरणीय लायन बसन्तराज सिग्देलज्यू, यस्तै गरी लायन्सका विभिन्न तह र तब्कामा रहनुभएका समादरणीय सम्पूर्ण लायन्स मित्रहरू र अर्काको पनि स्वास्थ्य बचाउनु पर्ने दोहोरो चाहिँ भूमिकामा रहेका छौँ। आज तपाईँ रक्तदाताहरूले जसले रगत दान गरिरहनु भएको छ, तपाईँको रगत अस्पतालमा कसैले प्रतीक्षामा बसिरहेको छ र फ्रेस रगतको लागि प्रतीक्षारत रहेको बिरामीले तपाईँले दिएको रगतले उसमा पोजिटिभ भाइब्रेसन हुनेछ, त्यो भाइब्रेसन यहाँलाई पनि प्राप्त हुनेछ। वास्तवमा हामी आजभोलि ब्लड डोनेसन नभनिकन त्यसलाई ब्लड डिपोजिट भन्न थालेका छौँ। किन भन्दा आफूले डिपोजिट गरेको पैसा जसरी सहकारीमा राख्यो भने ब्याजसहित पाइन्छ, चाहिँदा झिक्न पाइन्छ भने जस्तै यसरी डिपोजिट गरेको ब्लड पनि आफू र आफ्नो आफन्तलाई अथवा आफ्नो 60 वर्ष उमेर कमिसकेपछि अथवा आफूले यसरी डिपोजिट गर्न नसकेको अवस्थामा हामीले आफैलाई र आफ्नो आफन्तलाई प्रयोग गर्न सकिन्छ।
यस अर्थले यो पुण्य कार्यमा सरिक हुनुहुने सम्पूर्ण रक्तदाता महानुभावहरूलाई म डिपार्टमेन्टको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र तपाईँ रक्तदाताहरू आज रक्तदान गरिरहनु भएको छ भन्ने कुरा के हो भने तपाईँ स्वस्थ हुनुहुन्छ। तपाईँले कुनै प्रेसरको अथवा सुगरको अथवा दीर्घ रोगको औषधि खानुहुन्न। तपाईँ 17 वर्ष पुरा भइसक्नु भएको छ, 60 वर्ष नाग्नु भएको छैन, अत्यन्त स्वस्थ अवस्थामा क्रियाशील जीवन बिताइरहनु भएको छ। र तपाईँले आफूसँग खेर जाने जुन एउटा जैविक तत्त्व छ, त्यो तत्त्व चाहिँ अरूको लागि प्रदान गरिरहनु भएको छ। त्यसैले पनि हरेक 3-3 महिनामा जो जसले रक्तदान गरिरहनु भएको हुन्छ उहाँहरू सबैलाई हामी यही कुरा सन्देश दिइरहेका छौँ। हाम्रो अगाडि आज पहिलो रक्तदाता सर हुनुहुन्छ, केदार सर हुनुहुन्छ। उहाँले गौरवका साथ भन्नुभयो, मैले 27औँ पटक रक्तदान गरिरहेको छु। 27 पटक रक्तदान गर्ने मान्छेले 27जना मानिसहरूलाई चाहिँ सहयोग पुर्याउनु भयो र यसरी नै उहाँको जीवन निरन्तर अगाडि बढ्दै जाओस्, अरू साथीहरूले पनि उहाँहरूको देखासिकी गर्दै जानुहोस् भन्ने शुभकामना दिन चाहन्छु। र वास्तवमा हामी लायन्समा रहेर आज यो 77औँ कार्यक्रम हो र 77 दिनसम्म जुलाई 1देखि हामी 77 दिनसम्म आज निरन्तर रूपमा लागिरहेका छौँ। यो टिममा रहँदाखेरि कतिपय साथीलाई कोभिड पोजिटिभ पनि भयो, हामी कतिपय आइसोलेसनमा पनि बस्यौँ र कुनै दिन पनि घरभित्र बस्ने अवस्था नदेखाइकन हामी निडर भएर यो कार्यक्रममा पनि लागिरह्यौँ। जो जसलाई लाग्यो उपचारमा बस्यौँ, जो जसलाई लागेन हामी निरन्तर रूपमा क्रियाशील रह्यौँ। र आज यो अवस्थामा आइपुग्दा आज फेरि यो म यो लामा विक्रम पराजुली सरले यो महत्त्वपूर्ण कार्यक्रम अत्यन्त खाँचो भएको अवस्थामा आयोजना गर्नुभएको छ। म
सभापति महोदय, यस कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत उपस्थित सम्पूर्ण रक्तदाता महानुभावहरू सबैलाई म जय गणेश बचत तथा ऋण सहकारी संस्थाको तर्फबाट यो चिसो समयमा न्यानो न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु।
हिसाब किताबले र यो ढङ्गले हामीले चाहिँ सबैलाई उत्प्रेरित गरेर जनचेतना फैलाउँदै रगतको अभाव नदिनको लागि हामी लागिरहेका छौँ।
हजुर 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 हजुर। हजुर। भनेपछि तपाईँहरू सन्तुष्ट हुनुहुन्छ, एउटा आत्मसन्तुष्टि भन्छ।
असाध्यै यो कामबाट हामी अत्यन्त सन्तुष्ट छौँ र हाम्रो ब्लड ब्याङ्कका साथीहरू पनि अहोरात्र खट्नु भएको छ। हामीमध्ये कतिपयलाई कोभिड लाग्यो तैपनि आलो पालो गरेर हामीले यो काम रोकेका छैनौँ। रगतको अभाव भयो, पोखरामा अभाव भयो भनेर भन्दा पनि हामीले त्यसलाई तुरुन्त तुरुन्तै परिपूर्ति गरेका छौँ।
हजुर।
अब जस्तै जितेन्द्र मान साके जस्ता हाम्रा साथीहरू 71औँ पटक रगत दान गर्ने साथीहरू पनि यहीँ हुनुहुन्छ। आकस्मिक रक्त सञ्चार रक्त सङ्कलन केन्द्र पनि हामीले बनाएका छौँ होइन। यस अर्थले गर्दाखेरि यो रगतको अभाव नहोस् र जीवन बचाउने काममा चाहिँ हामी सबैको सहयोग होस् भनेर हामी सर्वसाधारण सबैलाई जहाँ जहाँ रक्तदान भइरहेछ त्यहाँ त्यहाँ आइदिनु हुन पनि अनुरोध गर्छु।
त धन्यवाद।
हस्, धन्यवाद हजुर।
खुला रक्तदान कार्यक्रममा रक्तदान गर्नुहुने महानुभावहरूप्रति हामी हार्दिक आभार व्यक्त गर्दै प्रमाणपत्र ग्रहणको लागि अनुरोध गर्छौँ र अगाडि आइदिनुको लागि राजकुमार पौडेललाई अनुरोध गर्छु भने वितरणको लागि जय गणेश बचत तथा ऋण सहकारी संस्था लिमिटेडका आदरणीय अध्यक्ष सबिन जीवी सरलाई म हार्दिक अनुरोध गर्छु। त्यसै गरी प्रमाणपत्र ग्रहणको लागि अगाडि आइदिनुको लागि रक्तदाता आदरणीय बालकृष्ण शर्मा सरलाई अनुरोध गर्दछु।
सुशील प्रगति होस् सर, एकदमै राम्रो होस्।
धन्यवाद।
लायन्सको त हुँदै हुन्छ, अब सहकारीले।
प्रमुख अतिथि डिपार्टमेन्ट चिफ ब्लड डोनेसनका Balkrishna Sharma sir, region chairperson Basantraj Sigdel sir, जयलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष Nemraj Atreya sir, blood donation blood ब्याङ्कका सिनियर प्राविधिक महेन्द्र केसी सर, यसै गरी जय गणेश बचतका अध्यक्ष सबिन जोशी सर, उपस्थित हुनुभएका सम्पूर्ण लायन्स अग्रज साथीहरू, अन्य समाजसेवी, सर्वप्रथम यो चिसो मौसमको न्यानो अभिवादन। समाज कसैको जीवन बचाउने योभन्दा महत्त्वपूर्ण कार्य अर्को पक्कै पनि हुन सक्दैन। यो खुल्ला रक्तदान भनेर राख्ने यहाँहरू जसले पनि आएर यो ब्लड डोनेसन गरेर कसैको जीवन बचाउन सकिन्छ भने त्योभन्दा पुण्यको कार्य अरू केही पनि हुने छैन। हामीले दिएको रगत लामो समयसम्म स्टोरेज गरेर राख्न पनि सकिँदैन र आपतकालीन अवस्थामा भन्ने बित्तिकै रगत जुटाउन पनि सकिँदैन। त्यो कारणले पनि यो ब्लड डोनेसन 3 दिनै गरिराख्दाखेरिमा पनि ब्लड डोनेसन रेड क्रसका आदरणीय प्राविधिकहरूलाई भइरहेको हुन्छ।
हेलो नमस्ते, सन्चै हुनुहुन्छ? यो
यो ब्लड डोनेसन गरेर आउनुभयो है तपाईँ, कस्तो फिलिङ्स भएको छ तपाईँलाई?
एकजना वयस्क व्यक्तिले, निरोगी व्यक्तिले प्रत्येक 3-3 महिनामा ब्लड डोनेसन गर्दै हुनुहुन्छ भने 14 वर्ष पुराना 60 वर्षका लागेका हरेक गराइसक्नुभयो।
जे होस् मैले अरू कसैलाई जीवनदान गर्दैछु भन्ने त अवश्य नै छ नि, होइन त? हेलो नमस्ते, सन्चै हुनुहुन्छ?
यहाँहरूले इच्छुक हुनुहुन्छ, हाम्रा रहनुभएका र ब्लड डोनेसन गर्न इच्छुक हुनुहुन्छ भने पनि
तपाईँ त भर्खर ब्लड डोनेसन गरेर आउनुभयो होइन त? कस्तो फिलिङ्स भएको छ तपाईँलाई?
मलाई कुनै किसिमको फिलिङ्स आएको छैन केही
यहाँ आएर आफ्नो
त्यस्तो शारीरिक कमजोरी भन्ने त्यस्तो कुनै
बताउनको लागि प्रयास गर्नुहुनेछ भन्ने
पनि हुँदैन, केही आफू डराएर हो, जो
खास? हजुर।
अनुरोध गर्दै लायन्स क्लब अफ पोखरा जयलक्ष्मीको 3
पनि नदिने मान्छेहरू डराएर हो, केही हुँदैन।
यो ब्लड दिँदा कमजोरी भइन्छ भन्ने कोही मान्छेहरू, कोही आदरणीय
वर्षमा गर्दै गरेको यात्रा, त्यसै गरी जयलक्ष्मी बचत तथा ऋण सहकारी संस्था
छैन, हुन्न, केही हुँदैन हजुर।
व्यक्तित्वहरूलाई
ढुक्क आफ्नो मन ढुक्क हुनुपर्छ, केही फरक पर्दैन,
जन्मदिनको अवसरमा आएर, स्थापना दिवसको अवसरमा आएर आयोजना
केही फरक पर्दैन,
केही हुँदैन हजुर।
गरिएको यो मलाई याद
ब्लड
आफू डराउनु हुँदैन,
छ, प्रत्येक वर्ष यहाँहरूले कहिले कालीखोलामा वनभोजको कार्यक्रम, रक्तदान कार्यक्रम सँगसँगै कार्यक्रम आयोजना भएदेखि यस वर्ष पनि पुनः यहाँकै आफ्नै लगानीमा निर्मित हिमाल सिनेमाको यो प्राङ्गणको प्राङ्गणमा यो कार्यक्रम आयोजना गर्दै
प्रत्येक 3-3 महिनामा दिँदा पनि हुन्छ, राम्रो हुन्छ भनेर भनिरहेको कुरो तपाईँ पनि आगामी दिनमा यसरी गर्नुहुनेछ। हस्, हामीसँग यङ जेनेरेसनहरू हुनुहुन्छ, हेरौँ यङ जेनेरेसन के भन्नुहुन्छ ब्लड डोनेसनको बारेमा। प्लिज सर नमस्ते, तपाईँ ब्लड डोनेसन गरेर आउनुभयो होइन त, अहिले फिलिङ्स के छ तपाईँको?
खासै त्यस्तो केही हुँदैन,
हुनुहुन्छ। यहाँको आगामी
शारीरिक रूपले
शारीरिक रूपमा खासै केही फरक पर्दैन,
उज्जवल भविष्यको कामना व्यक्त गर्दै
फरक पर्दैन?
जस हल्का मन उसो हुने मात्र हो।
रक्तदान पुनः बधाई यही अन्त्य गर्न चाहन्छु।
तर मैले त लगभग आज लगभग 10औँ पटक
जय सहकारी, जय
हजुर
रक्तदान गर्दै
लायन्स।
हजुर
आउनु होला होइन साथीहरू।
हजुर
तपाईँहरूले पनि अब
लाइनको चिनो हस्तान्तरण
अहिले ब्लड डोनेसन गर्नुभयो भने पछि आफ्नो लागि पनि पाइन्छ होइन, सजिलो हुन्छ।
हजुर।
त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
के भन्नुहुन्छ, कोही घरमै हुनुहुन्छ उहाँहरूको लागि के भन्नुहुन्छ ब्लड डोनेसन?
उहाँहरूको लागि अब कसैको लागि एक पोका ब्लडले गर्दा जीवनदानै हुन्छ त्यो। यो ब्लड डिपोजिट अहिले कन्सेप्ट यो ब्लड रक्त सञ्चार केन्द्रले भनेअनुसार ब्लड डिपोजिटको कन्सेप्टमा रहेछ। त्यसपछिको लागि ठिक छ। अब अहिले खासै शारीरिक उसले अब दीर्घ रोगीहरूले भनौँ न 50 वर्ष माथिकाले दिनु होला, यङ जेनेरेसनले दिँदा राम्रो।
हजुर, केही भन्नु मन लागेको छ तपाईँलाई?
रक्तदान जीवनदान।
गर्छु भने प्रमाणपत्र ग्रहणको लागि लायन गोकुल विक सरलाई म हार्दिक अनुरोध गर्छु। यसै गरी प्रमाणपत्र ग्रहणको लागि लायन मिलन पौडेल सर, यसै गरी प्रमाणपत्र ग्रहणको लागि अगाडि आइदिनुको लागि हाम्रा आयोजक तथा जयलक्ष्मी धन्यवाद। रक्तदाता हाम्रा संस्थाका सचिव आदरणीय गर्छु र प्रमाणपत्र ग्रहणको लागि
मैले अघि नै त्यो डिमान्ड सुनिरहेको थिएँ।
रक्तदान महादान जीवन
त उहाँले भने जस्तै हो, यहाँ युवा जोडीसँगै युगल जोडी पनि हो।
आदरणीय निर्मला आत्रेय सर र गङ्गा आत्रेय म्याडमले संयुक्त रूपमा रक्तदान गरिरहनु भएको छ। उहाँहरूको सुस्वास्थ्य दीर्घायुको हामी कामना गर्छौँ। यसरी निरन्तर रूपमा समय गएर संयुक्त रूपमा रक्तदान गरिरहने अवसर मिलिरहोस्।
जयलक्ष्मीका अध्यक्ष पनि हुनुहुन्छ, सहकारीको अध्यक्ष हुनुहुन्छ।
खगेन सर म कि बिस्तारै म चाहिँ चलाइरहेको छु है।
हेलो नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। एकदम सर
अनि सन्चै भएर तपाईँ ब्लड डोनेसन गर्दै हुनुहुन्छ होइन त? एकदम यसले नै हामीलाई देखाउँछ तपाईँ सन्चै हुनुहुन्छ, हेल्दी हुनुहुन्छ अनि वेल्दी पनि हुनुहुन्छ होइन त? अनि के छ आज तपाईँले यो कार्यक्रम डोनेसन कार्यक्रम गर्दा गर्दै आफैले डोनेसन गर्दै हुनुहुन्छ ब्लड,
यसै गरी प्रमाणपत्र वितरणका लागि क्षेत्रीय रक्त सञ्चार
कस्तो लागिरहेको छ?
खुसी लागिरहेको
खुसी लागिरहेको छ?
केन्द्रका अधिकृत आदरणीय महेन्द्र केसी सरलाई
लिएर जाने रगत हो,
हजुर
अगाडि आइदिनुको लागि अनुरोध गर्छु भने प्रमाणपत्र ग्रहणका लागि रक्तदाता आदरणीय
लिएर जाने रगत जसै कसैको जीवन दान हुन सक्छ, त्यही
हजुर
नरेश बहादुर पाण्डे सरलाई म हार्दिक अनुरोध गर्छु।
भएर सबैले यो चाहिँ 3 महिनामा रगत दिइराख्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर। जे होस् तपाईँ समाज सेवामा पनि केही गर्नुपर्छ भन्ने भावना राख्ने व्यक्तित्व अध्यक्षले आज यो कार्यक्रम गरिरहँदा आज कति पोका जम्मा गर्ने योजना छ तपाईँको?
हामी चाहिँ कम्तीमा 50 पुर्याउँ भन्ने हो।
ए
रक्तदान महादान जीवनदान, जीवनदान महादान भन्ने उद्घोषका साथ जयलक्ष्मी
सबैले सहयोग गराउने
म उहाँको यो युवा जोडी भनेर भनियो, यो युगल जोडी हो।
बचत तथा ऋण सहकारी संस्था लिमिटेडले आयोजना गरेको पाँचौँ वार्षिक उत्सव अवसरमा आयोजित खुल्ला रक्तदान कार्यक्रममा रक्तदान गर्नुहुने आदरणीय हिरा कुमारी विकज्यूलाई पनि रक्तदाता प्रमाणपत्र ग्रहणका लागि अगाडि आइदिनुको लागि हामी हार्दिक अनुरोध गर्छौँ।
यो युगल जोडीसँग हामीले तपाईँलाई देखाउँदैछौँ अहिले। नमस्ते, तपाईँ हेल्दी हुनुहुन्छ अनि र त ब्लड डोनेसन गर्न आउनुभएको छ होइन त? आज सँगै यो मैले हेरिरहँदा पनि यो रमाइलो लाग्यो, हामी सधैँ यस्तो देखिरहनु पाऊँ।
धन्यवाद क्षेत्रीय रक्त सञ्चारका अधिकृत सरलाई।
यो ब्लड डोनेसन गर्न खोजिरहँदा तपाईँको मनमा एउटा ढुकढुकी चलेको छ, त्यो ढुकढुकीले के भनिरहेको छ?
डोन
हामी
सधैँभरि यसरी डोनेसन गर्न पाइयोस्, आफ्नो शरीर स्वस्थ रह्यो भने सधैँ दिन पाइयोस् भन्ने त्यही छ।
हजुर हजुर, जो कसैको लागि मैले एउटा जीवन दिँदैछु भन्ने फिलिङ्स छ मनमा। त मैले अघि भने ढुकढुक चलिरहेको ढुकढुकीले कसैलाई जीवन दिँदैछु भन्ने सोच आएको। हजुर, हस् त हस्।
है,
मैले खानु त पऱ्यो।
त्यसको लागि सरी भने।
तपाईँको त विचार धेरै पछाडि भेट्नुभयो।
हजुर एकदम। अनि त्यो ठिक हुनुहुन्छ नि तपाईँ? के सोच्नु भएको छ?
केही छैन सर, कुनै बिल छैन, धेरै पटक भइसक्यो।
अह, तैपनि यो मान्छेको थोरै त भित्रपट्टि एउटा चाहिँ चलिरहेको हुन्छ, त्यसले अहिले यो सडन समयमा के भनेको छ?
एकदम आनन्द आएको छ सर। यो चाहिँ अब यसले मैले यो मेरो वेस्टेज जाने रगत दिँदाखेरि अरू कसैलाई चाहिँ फाइदा हुनसक्छ भन्ने लागिरहेछ।
हजुर, तपाईँको भावनाको उच्च सम्मान गर्दछु।
भएर सुरुवात गर्नुहुने मेट्रो सिटीका अध्यक्ष केदार सरलाई पनि म धन्यवाद दिन चाहन्छु र तपाईँहरूले यो मानवीय सेवाको सुरुवात गर्नुभएको छ। लायन्स क्लब जयलक्ष्मीले आफ्नो स्थापनाको तेस्रो वर्षमा प्रत्येक वर्ष गर्ने यो कार्यक्रम अगाडि पाँचौँ वर्ष हो र लायन्स क्लब तेस्रो वर्ष हो।
क्लबको विशेष पहलमा हामीले यो आज गरेको ब्लड डोनेसनमा अहिलेसम्म हामीले 26-27 पोइन्ट भइसकेको र 35 पुर्याउनु लक्ष्य रहेको छ। र यो ब्लड डोनेसनमा हरेक तवरबाट सहयोग गर्ने अनि ब्लडदाताहरूलाई रक्तदान जीवनदान गर्ने सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र यसरी नै यो 3-3 महिनामा खेर जाने रगत दिएर कसैको जीवन बच्छ भने सबैले साथ दिनुपर्छ भन्ने मलाई लाग्छ।
परिवर्तन न्युज.com हेरिरहनुभएका आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? लाइक, कमेन्ट र सब्सक्राइब गरी बेल आइकन थिचिदिनु हुनेछ भन्ने अनुरोध गर्दै म प्रकाश अधिकारी पनि बिदा चाहन्छु। नमस्कार।